कोभिड-19 को सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि पूर्वदेखि नै यस मन्त्रालयबाट विभिन्न रणनीतिहरू अपनाएर कार्यहरू भइरहेका छन्। यसको लागि उच्चस्तरीय समितिदेखि लिएर हाम्रो मन्त्रालयमा टेक्निकल वर्किङ ग्रुपसम्मले काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले लिएका चारवटा नीतिहरू मध्ये प्रवेश रोकको नीति अनुसार विभिन्न निर्णयहरू भएको यहाँहरूलाई थाहा छँदैछ। देशभित्रका लामो दूरीमा चल्ने यात्रुवाहक सवारी साधनहरूको निषेधदेखि लिएर अन्तर्राष्ट्रिय नाकामा यात्रुहरूको आवागमनलाई निषेध गरिएको अवस्था र देशभित्रका विभिन्न जमघट हुने कुराहरूलाई निषेध गरिएको अवस्था यहाँहरूलाई थाहा छँदैछ। 25 जनाभन्दा बढीको भेला हुनलाई पनि भेला नहुन पनि निर्णय भएको छ। यो सबै कुराले चाहिँ हाम्रो पहिलो रणनीतिलाई सबै यो व्यवस्थाले चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसरोस् भन्ने नै हो। अबको यो सङ्क्रमणको फैलावटको दर हेर्दाखेरि हामीले हरेक मानिस हामी सङ्क्रमित हुन सक्छौँ वा हामी बाहेक अरू मानिस पनि सङ्क्रमित हुन सक्छ। त्यसकारणले एक आपसबाट यो सङ्क्रमण जोगिनलाई हामी अलि बढी जिम्मेवार हुन जरुरी छ भनेर सम्झिनुपर्छ। यो त्यो बेला हो। हाम्रो सावधानीले हाम्रो परिवार, हाम्रो समुदायका सदस्यहरू र देशका सबै नागरिकलाई चाहिँ सङ्क्रमण हुनुबाट जोगाउँछ। त्यो हिसाबमा चाहिँ यहाँले लिइदिनु होला भन्ने जस्तो कुरा मलाई लाग्छ। दोस्रो रणनीति भनेको जनचेतना सम्बन्धी थियो। त्यसमा चाहिँ यहाँहरूबाट भएका सूचना प्रवाहहरू भइरहेकै छन्। अब केही सूचनाहरू चाहिँ भ्रमपूर्णका कुराहरू आए, त्योमा पनि हाम्रो ध्यानाकर्षण भएको छ। अब त्यस्तो कुराहरू नगर्न पनि हामीले अनुरोध गरेका छौँ। गरेमा चाहिँ कानुन अनुसार सजाय हुने व्यवस्था पनिको कुरा छ। र यस्तो प्रचार प्रसारलाई निरुत्साहित गर्न यहाँहरूको पनि भूमिका रहनेछ भन्ने हामीलाई विश्वास छ। तेस्रो रणनीतिमा हामीले क्वारेन्टाइन र निगरानीमा राख्ने कुरा गरेका थियौँ। यसमा चाहिँ विदेशबाट आएका सम्भावित सङ्क्रमणको कुनै लक्षण भएका यात्रुहरूलाई होम क्वारेन्टाइनमा बस्न अनिवार्य गरिएको अवस्था छ। सम्भावित सङ्क्रमणको लक्षण देखिएका व्यक्तिहरूलाई आइसोलेसनमा राखी नमुना परीक्षण गर्ने व्यवस्था मिलाइएको कुरा यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो समयमा सर्वेलेन्सको दायरालाई बढाइएको छ। जस्तै विदेशबाट फर्किएको व्यक्तिहरू, उहाँहरूको नजिकमा सम्पर्कमा आएका व्यक्तिहरूलाई सम्भावित सङ्क्रमणको लक्षण देखिएको अवस्थामा हामीले नमुना परीक्षण गर्थ्यौँ भने अब बार यो 60 वर्षभन्दा बढीका वृद्धवृद्धाहरू, गम्भीर प्रकारका स्वास्थ्य बिरामीहरू, श्वास प्रश्वासका रोगीहरू र दीर्घरोगीहरूमा यस्ता खाले लक्षण देखिए भनेपछि हामीले चाहिँ नमुना परीक्षण गर्ने दायरा बढाएका छौँ। यसको अतिरिक्त स्वास्थ्य कर्मीहरूमा पनि भएन हामीले चाहिँ यो नमुना परीक्षणको लागि चाहिँ भनेका छौँ, यदि यस्ता लक्षणहरू देखिएका छन् भने। यहाँलाई थाहा छ, अहिले यही निगरानीको क्रममा क्वारेन्टाइनमा खरिपाटीमा अहिले बाहिरबाट आएको व्यक्तिहरू चाहिँ हुनुहुन्छ। 71 जना चाहिँ नेपाली र विदेशी नागरिकहरू क्वारेन्टाइनमा हुनुहुन्छ। अब चौथो भनेको हामीले बिरामीको व्यवस्थापन भनेका थियौँ। यसमा सम्भावित सङ्क्रमण र सङ्क्रमित बिरामीहरूको लागि उपचारको लागि काठमाडौँ उपत्यकामा 1000 शय्यासम्मको वृद्धि गर्ने, बिरामी शय्या वृद्धि गर्ने र नेपालभरिमा 235वटा आइसियु थप गर्ने निर्णय भइसकेको कुरा छ। यसमा हामी काममा लागिसकेका छौँ। यहाँले देख्नुहुन्छ टेकु अस्पतालमा हामीले थप 10 शय्याको लागि निर्माण कार्य सुरु भइसकेको अवस्था छ र अब हामीले यो बजारबाट सामानहरू खरिद गरेर टेन्डरहरू हाम्रो खुलिसकेको अवस्था छ र जति सामानहरू पाइन्छ त्यति सामानको हामी कार्यान्वयन गरिरहनेछौँ। अब धेरै प्रश्नको जवाफको कुरा गर्दाखेरि यो ओपिडीहरू सञ्चालनमा रहने कुराहरू कि नरहनेको भनेर त्यो दुविधा आएको थियो, यसमा पनि हामीले क्लियर गरेका छौँ। यो भनेको सम्भावित सङ्क्रमणलाई यसै त रोगी हुनुहुन्छ, त्यसमा पनि अस्पतालमा आएर भोलिको दिनमा आउँदा पनि हुने केसहरू आज नआइदिनुहोस् भन्न खोजेको, यसलाई यसरी बुझ्नुपर्छ। जसले गर्दाखेरि जोखिम चाहिँ बिरामी भएको व्यक्तिहरूलाई, अरू रोगको बिरामी भएको व्यक्तिहरूलाई यो कोभिडको सङ्क्रमणको अझ बढी जोखिम हुन्छ, त्यस्ता व्यक्तिहरूलाई सङ्क्रमण नसरोस् भनेर यो कुरा गरिएको हो। यसको लागि चाहिँ हामीले विस्तारित स्वास्थ्य सेवा जो पेइङ क्लिनिक थियो त्यसलाई 2 हप्ताको लागि स्थगन गर्ने, नियमित फलोअपमा आउने बिरामीहरू जसलाई तत्काल नआउँदाखेरि खासै असर पर्दैन त्यस्ता व्यक्तिहरू चाहिँलाई यो 2 हप्तासम्म फलोअपमा नबोलाउने, नियमित जाँचहरू र नियमित शल्यक्रियाहरू जो चाहिँ पछि गरे पनि हुन्छ त्यस्तो शल्यक्रियाहरू हाललाई स्थगित गर्ने र हरेक अस्पतालहरूले, जो ठुला अस्पताल छन् तिनी अस्पतालहरूले 50 शय्या र त्योभन्दा माथिका अस्पतालहरूले फिभर क्लिनिक सञ्चालनमा ल्याउने, जसले गर्दा दुईटा फाइदा होस्।
सेयर आवाज सेयर गर होइन।
एउटा चाहिँ बिरामीहरूको एक्टिभ सर्भिलेन्स गर्न सजिलो होस्, यो फिभरका बिरामीहरूलाई मात्रै हेर्न सजिलो होस्, र अर्को कुरा चाहिँ ती बिरामीहरू हरेक ओपिडीमा जाँदाखेरि त्यहाँ अन्य व्यक्तिलाई पनि सार्न सक्ने खतरा हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई छुट्टै हेर्ने भन्ने हो।
अनि एउटा सेयर गर होइन। थ्याङ्क you भनेर सेयर गर, त्यसपछि है। एउटा थपेर थ्याङ्क you भनेर सेयर गर अनि पोस्टमा गर।
अर्को कुरा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू जसले यो कुराहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ पिपी लगाएर वा प्रोटेक्टिङ मेजरहरू अपनाएर गर्न सजिलो हुन्छ, हरेक ओपिडी भन्दा थोरै सङ्ख्यामा पनि त्यो प्रयोग हुने भयो।
यो पोस्टमा यो पोस्टमा
त्यसले गर्दाखेरि हामीले यो आइसोलेसन व्यवस्था गरेका हौँ। यो भन्नुको मतलब हामीले अहिले चाहिँ हाम्रो रणनीतिमा फरक पारिएको थोरै कुरा यो सर्भेलेन्सको दायराहरू बढाएका छौँ, बढी एक्टिभ केसहरू नमुना परीक्षण बढी गर्ने हाम्रो चाहिँ अहिले रणनीति भएको छ, जसले गर्दाखेरि नेपालमै यहाँहरूको सधैँभरि जिज्ञासा रहन्थ्यो नेपालमा केसहरू धेरै हुन सक्लान्, तपाईँले नमुना कम गरेको भएर थाहा नभएको हुनसक्छ भन्ने हिसाबमा यो राइट टाइम हो, अब दायरा चाहिँ बढाइएको हिसाब छ।
यता होइन, त्यो ठाउँ होइन। त्यो
यति चारवटा चाहिँ सङ्क्रमण भएका सङ्क्रमणको नियन्त्रण र रोकथामको लागि प्रयासको कुरा मैले थोरै गरेँ।
एउटाको
धेरै कुराहरू चाहिँ यहाँहरूलाई हामीले आफ्नो बुलेटिनहरू मार्फत र यहाँहरूसँगको हाम्रो यो इन्टरभ्यू र अन्य मार्फतहरू चाहिँ जानकारी गराइरहेकै छ। अन्तिममा एउटा खबर भन्न चाहन्छौँ। हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ।
एक नम्बरको लेखेर भोलि लेखिदिनु।
हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ र आगामी दिनमा पनि हामीले अझ एक्टिभ सर्भेलेन्स गरेर नेपाललाई यो कुरामा सङ्क्रमण मुक्त गर्नलाई, यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँलाई उपचारको व्यवस्था गर्नलाई हाम्रो मन्त्रालय चाहिँ तदारुकताका साथ लाग्नेछ र यसमा सबैको हामी सहयोग चाहन्छौँ।
हिजो एउटा पोजिटिभ देखेको भनेर, हिजो एउटा पोजिटिभ देखेको अनि गर्यो अनि भनेर हालिदिनु होइन होइन। अनि अरू थप गर्दै गरौँ न। मनिषालाई भनिसकेको छु।
धन्यवाद।
नेपाली कि विदेशी सर?